प्रदेशसभाका माननीय सभामुखज्यू, सबभन्दा पहिला त यो नयाँ भव्य रूपले सिँगारिएको यो बागमती प्रदेश सभाको हलमा हामीलाई यो बैठक सञ्चालन गर्ने, बोल्ने अवसर प्रदान गर्ने बागमती प्रदेशको प्रदेशसभा सचिवालय र बागमती प्रदेश सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। बागमती प्रदेशमा हालै शान्तिपूर्ण तरिकाले सत्ता पलट गर्न सफल हाम्रा माननीय मुख्यमन्त्रीज्यू र यहाँहरू सबैलाई, सत्तापक्षका सबै मान्य सदस्यज्यूहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। हाम्रो लोकतन्त्रको संविधानको यो सुन्दरता पनि हो कि एउटा ब्याक बेन्चर माननीय आज मुख्यमन्त्रीको रूपमा अगाडि आएर बस्नु भएको छ, कहिलेकाहीँ पछाडि बसेको देखिन्थ्यो। यसले बागमती प्रदेश सभाको सबै प्रदेशसभा सदस्यहरू मुख्यमन्त्री बन्न पनि सक्छन्, मन्त्री बन्न पनि सक्छन्, सबैको महत्त्व उत्तिकै छ भन्ने कुरा संविधान त देखिएको छ। यसको लागि म यहाँलाई बधाई भन्न चाहन्छु। यो डिग्निटी र यो गरिमा यो कायम रहिराखोस्। नयाँ काम गर्छु भनेर भन्नुभएको छ। हाम्रो नेपालको इतिहासमा विडम्बना के छ भने जो नयाँ गर्छु भन्छ त्यो पुरानो जति पनि हुँदैन। यो इतिहासको एउटा विडम्बना हो। मान्य मुख्यमन्त्रीज्यू, साथीहरू, नयाँ गर्छु भन्नुभएको छ, त्यसको लागि शुभकामना छ, हाम्रो साथ रहन्छ, सहयोग रहन्छ यहाँहरूलाई। व्यक्तिगत रूपमा मेरो, हामी प्रतिपक्षीहरूको पनि त्यसमा सहयोग रहनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। तर नयाँ गर्न सजिलो छैन। एउटा व्यक्ति र संरचना सधैँभरि एउटै कुरा होइन। त्यसकारणले संरचनागत परिवर्तनका के विषयहरू छन् त्यो कुरा ख्याल गर्नु पर्ला र त्यसलाई स्पष्टताको साथ अगाडि बढाउनु पर्ला। हामीले समग्रमै हाम्रो समाजमा हाम्रो राज्यसँग जोडिएका विषयहरूमा दुईटा समस्या देख्छौँ। एउटा त राज्यबाट संरक्षण गरिएको भ्रष्टाचार वा कुशासन एउटा हाम्रो समस्या हो। अर्को आम रूपमा भोगिएको समस्या गरिबी वा बेरोजगारी हाम्रो आम समस्या हो। त्यसकारणले हामी यी कुराहरूलाई सुशासन दिन हामीले संरचनागत रूपमा के सोचेका छौँ, त्यसमा हाम्रो टिमको हाम्रो आफ्नो दैनिक कार्ययोजना के छ भन्ने कुरा र बेरोजगारी जन्य गरिबीलाई कम गर्नको लागि हामी कति प्रतिबद्ध छौँ, कति तयार छौँ भन्ने कुराले यी कुराहरूलाई फरक पर्छ जस्तो मलाई लाग्छ। नत्र व्यक्तिहरू आउँछन् जान्छन्। नेपालको इतिहासमा को मान्छे कहिले प्रधानमन्त्री भएको थियो, को मान्छे कहिले राष्ट्रपति भएर गयो भन्ने कुरा पनि धेरै ख्याल छैन भने हामी सांसदहरू, हामी मन्त्रीहरू, हामी मुख्यमन्त्रीहरू को भयौँ भन्ने कुराको त्यति ठुलो अर्थ हुँदैन होला जस्तो मलाई लाग्छ। यो कुरा ख्याल गर्न म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामीले बागमती प्रदेश सभाबाट सरकार दिँदाखेरि जम्मा 7वटा मन्त्रालयबाट डेलिभरी दिन सुरु गरिएको थियो। आज हामीसँग 7 दुना 14वटा, 2 गुणा बढी मन्त्रालयहरू छन्। तर हाम्रो बारेमा प्रश्नहरू 2 गुणा होइन, ज्यामितीय रूपले त्यो सयौँ गुणा हाम्रो बारेमा प्रश्नहरू, सरकारको बारेमा प्रश्नहरू, संरचनाको बारेमा प्रश्नहरू उठेका छन्। यसलाई कसरी हल दिने भन्ने कुरा हो। त्यस कारणले यहाँले सक्नुहुन्छ भने सुशासनको प्रयत्न गर्नुहोस्, भारी भरकम संरचनालाई घटाउनुहोस्, सिङ्गल डिजिटको मन्त्रालयको सङ्ख्या बनाउनको लागि प्रयत्न गर्नुहोस्। यसो भयो भने बागमती प्रदेशको एउटा गरिमा बन्छ जस्तो मलाई लाग्छ। म रामेछाप जिल्लाबाट प्रतिनिधित्व गर्छु सभामुख महोदय। अहिले बाढी पहिरोको अवस्था छ, बाहिर पानी परिरहेको छ, हामी भित्र आरामदायी हलमा बसेर यो सभा सञ्चालन गरिरहेका छौँ, बोलिरहेका छौँ, सुनिरहेका छौँ र प्रदेशवासी सबै जनताले हामीलाई हेरिरहेको अवस्था छ। हामी के गरिरहेका छौँ? वास्तवमा बाढी पहिरो वा प्राकृतिक विपत्ति समस्या होइन, समस्या त्यसप्रतिको हाम्रो रुझान हो। तीप्रति त्यसलाई प्रतिकार्य गर्नको लागि हाम्रो तयारी छ कि छैन, हाम्रो संयन्त्र छ कि छैन, हामी तयार छौँ कि छैनौँ, त्यो मुख्य प्रश्न हो। र त्यो प्रश्नमा हामी कमजोर साबित हुँदै आएका छौँ। बाढी पहिरो दुनियाँमा धेरै ठाउँमा जान्छ, भूकम्प दुनियाँमा धेरै ठाउँमा जान्छ। अस्ति मात्रै झन्डै 9 म्याग्निच्युडको 8.7 म्याग्निच्युड वरिपरिको संसारमा सबभन्दा बढी मापन गरेको भूकम्प रसियामा गयो, तर हामीले त्यति ठुलो मानवीय क्षतिको कुरा गरेनौँ। जापानमा वर्षेनी महिनौ जस्तो भूकम्प जान्छ, हल्लिराख्छ, ठुल्ठुला भूकम्पहरू जान्छन्, तर हामी कहाँ जस्तो उनीहरूको ठुलो क्षति हुँदैन। त्यस कारणले हामीले कस्तो संरचना बनाएका छौँ, हामीले कस्तो प्रकारको तयारी गरेका छौँ, हामी कस्तो प्रकारको चाहिँ नीतिगत र तयारीको अवस्थामा छौँ भन्ने कुराले धेरै कुरा अर्थ राख्छ। यो कुरामा हामीले ख्याल गर्नुपर्छ। विगतको वर्षमा, गत वर्ष मात्रै गएको बाढी पहिरोबाट रामेछाप जिल्लाका होइन पनि मान्य सदस्यज्यूहरू जो रामेछापबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले भन्नुभयो धेरै ठुलो कुरा हामीले गर्नै पर्दैन। मान्य मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू, धेरै ठुलो कुरा गर्नु पनि पर्दैन।
एउटा झोलुङ्गे पुल हामी वर्षौँसम्म बनाउन सक्दैनौँ। रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिकाको वडा नम्बर 1 मा यता राजमार्गसँग जोडिने खोलाघारी रातमाटा झोलुङ्गे पुल छ, त्यो बन्न नसकेर विद्यार्थीहरू अहिले पनि झुन्डिएर तरिरहेको तपाईँले युट्युबमा हेर्नुहुन्छ। भौतिक मन्त्रीज्यू नयाँ आउनुभएको छ, मुख्यमन्त्रीज्यू तपाईँहरूले त्यो भिडियो एकचोटि हेर्नुहोस्, म पठाइदिन्छु। पुछीघाटको झोलुङ्गे पुलको अवस्था त्यस्तै छ। खैरेनी घाटको पुल अहिले कहाँ थियो विगतमा पक्की पुल भन्ने कुरा अहिले हेर्न पनि अनुमान गर्न पनि नसक्ने स्थिति छ, हामीले बनाउन सकेका छैनौँ। त्यसकारणले यो सबै विषयवस्तुहरूमा अँधेरी खोलाको पुल, खुरकोटको पुल, यी पुलहरू विगतको बाढीले बगाएका पुलहरूलाई हामीले अहिलेसम्म पनि पुनर्स्थापित गर्न सकेका छैनौँ। यो कुराहरूतर्फ यो नयाँ सरकारको ध्यान जाओस् भन्ने कुरा म गम्भीरतापूर्वक राख्न चाहन्छु। र विपद र गएका विगत विपद र आउने विपदमा यो बागमती प्रदेश सरकारको गम्भीर तयारी र कार्यान्वयनको दिशामा यो बागमती प्रदेशको सरकार अगाडि बढोस् भन्ने आफ्नो जोरदार भनाइ राख्दै मेरो छोटो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।